जान्छु म त यहाँ बित्थामा आएछु भन्दै उफ्रेको नि बुरुक। हेलो नमस्ते तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ।
हेलो नमस्ते।
अन्त अब चाहिँ हामी प्र्याङ्क गर्नु गइरहेको छौँ मेरो माइली दिदीलाई, सामेलको चाहिँ आमा हो। अन्त के भन्छ, यो फोन चाहिँ तपाईँहरूको अङ्कलको हो। यो फोन चाहिँ मेरो फोन चाहिँ यहाँ राखेको छु, तपाईँहरूको अङ्कलबाट चाहिँ कल गरेको। अब हेर्नुहोस् ल, हेर्दै गर्नुहोस् ल कस्तो हुँदो रहेछ प्र्याङ्क चाहिँ। ल कल गर्दा हो, लाउड स्पिकरमा गरेँ यसो यसो।
सुन्नुहोस् मा। हेलो, म सामिला आमा।
हेलो, ए नानी अहिले गर्छु ल म
किन आमा?
अहिले गर्छु ल।
कि दिदीलाई गर्नु? दिदी,
दिदीलाई होइन आमालाई गरौँ न, दिदीले त बुझ्छ प्र्याङ्क गरेको हो भनेर।
ए अँ दिदीले त बुझ्छ है।
बुझ्छ। यो अघि चाहिँ दिदी अलिक बिजी हुनुहुन्थेछ, अन्त चाहिँ अहिले भरे गर्छु ल फोन भनेर चाहिँ राख्नुभयो। अब फेरि यहाँ अघि भर्खर फेरि कल आएको थियो, सामीले काट्यो। अब फेरि सामीले गर्दैछ कल। ल त लाउड स्पिकर अहिले
हेलो
हेलो जेमस आमा।
हेलो,
हेलो जेमस आमा।
जय मसीह। अँ भन्न।
ए होइन, भोलि आउँ भनेको, गाडी भनिदिनु नि।
ए आन्टीहरूकोमा नम्बर छैन त?
याद छैन हौ, आन्टीहरूसँग बोल्दैन अहिले म। हेलो हेलो,
अँ सुन्दैछु।
हजुर याद छैन हौ, आन्टीहरूसँग बोलेको छुइनँ हौ म।
किन?
होइन हौ,
कहाँ छ त?
म त घरमै छु कि।
अँ
अँ आन्टीहरू पर गएको छ कि, म चाहिँ यता कल गरेको नि।
हस्पिटल।
ऊबाट रालसङहरूकोमा गएको छ हौ।
ए अनि किन आन्टीले अन्त एक दुई दिन जा भन्दैन? एक दुई दिन
होइन भनेन, म आफै आउँ भनेको, म आफै आउँ भनेको। आन्टीहरूले माथितिर जानु दिँदैन कि। हेलो, अब आछिन बाहिर जान्छु भन्दा पनि कराइहाल्छ होइन।
कहाँ जानु दिँदैन?
त्यही अब भाँडा पनि मलाई मजाउँछ होइन। त्यहाँदेखि अलिक हेपेको जस्तो बोल्छ मसँग होइन। त्यहाँदेखि अब यता अलिक यताउता काम गऱ्यो भने पनि कराउँछ, पुरा कुटलाइ गर्छ होइन। खै मलाई त भिडियोतिर मात्रै राम्रो गर्छ, अब यतातिर त गरेको छैन। अब आउँ भनेको नि त। हेलो, होइन हौ, आन्टीलाई चाहिँ नभन्नु ल। अहिले फेरि मलाई आन्टीलाई चाहिँ
नभनिकन आउनु,
आन्टीलाई अहिले हौडा
नभनिकन।
आन्टीले अनि हौडामा कुर्छ, हौडामा कुर्छ हौ आमा, नभन्नु बरुभन्दा। अहिले भरे कुर्छ मात्रै नभन्नु।
भरे मलाई कुट्यो भने चाहिँ म के गर्नु, म सुलुक्क आउँ भनेको भन्न।
हेलो हेलो,
सुन्दैछ?
हजुर
ल म त्यहाँ उयो के अरे आन्टीलाई भन्छु।
होइन होइन, आन्टीलाई नभन्नु न हौ।
अनि आन्टी आएन भने त कसरी गाडी भन्नु?
अहिले आन्टीले हौडामा मलाई कुर्छ मात्रै हौ। आन्टीले अहिले मलाई हौडामा कुर्छ मात्रै, अलिक बुझ्नु नि। हो भन, म तपाईँलाई किन कल गर्नु?
यिनीहरूको उयो मलाई याद छ यिनीहरूको नि, मलाई चाहिँ नि यिनीहरूले के भनेको नि प्र्याङ्क गरेको, प्र्याङ्क याद छ मलाई,
होइन हो, होइन हौ,
प्र्याङ्क गरेको याद छ मलाई।
आन्टीहरू बाहिर गएको छ को त्यहाँ उयो गरेको त।
अब म सोधौँ, फोन गरेर सोधौँ।
छ्या नसोध्नु चाहिँ। अहिले आन्टीहरूले हौडामा मलाई कुर्छ।
यिनीहरूको प्र्याङ्क
अरे यहाँ म त उपर गएको थिएँ कि अहिले भर्खर आएको त। कसलाई?
सामेललाई।
अनि यो बाहिरतिर घुमेको घुमेको गर्छ, अन्त दिनमा दुईपल्ट निक्लेर जाँदो रहेछ म ड्युटीबाट आउँदा त। अन्त जानु हुँदैन बाहिर, गाडीले चेप्टाउँछ भरे तिमीहरूको आमा त्यहीँबाट चिच्याउँछ, मलाई भरे कराउँछ भन्दाखेरि अन्त रिसाउँछ। अन्त
अनि पुरा
त्यसो भन्यो।
अनि मलाई त अब पुरा मलाई त हेप्यो, बाहिर बाहिर मात्रै राम्रो गर्यो, भित्र त राम्रो गरेन। म उयो आन्टीलाई नभनिदिनु, गाडी भनिदिनु भन्छ हो।
अँ
तिमीहरूको प्रेम चाहिँ मलाई याद छ नि।
हो, यो बाहिर हिँडेको हिँडै गर्छ घरिघरि होइन। अनि चाहिँ मैले अब बाहिर जानु हुँदैन, गाडी चेप्टिन्छ यत्रो, भरे सिलगढी स्ट्यान्ड यहाँ छ, भरे कस्तो कस्तो त्यहाँनिर बाहिरबाट अब कहाँ कहाँबाट अब नचिनेको मान्छे आउँछ भरे, ए भाइ जाउँ मसँग भनेर लग्यो भने होइन, अन्त जानु हुँदैन भनेर चाहिँ मैले हिजो चाहिँ अन्त बेलुका आएछ कि, अनि चाहिँ मैले चाहिँ अन्त उयो त्यो जुन हाम्रो त्यो ढाड कराउने छ नि, त्यसले चाहिँ ट्याक ट्याक दिएको थिएँ कि दुई दुई खेप। आमामा मलाई त अन्त म त जान्छु, म त यहाँ बित्थामा आएछु भन्दै उफ्रेको नि बुरुक बुरुक 3 फिट जस्तो।
ल
अन्त मैले त राम्रो भनेको त तँलाई भनेको त घर घुमी घुमी पो रिसाउँछ हौ न। अन्त भाँडा अब आफूले खाएको त धुनु पर्यो नि होइन। अन्त भाँडाहरू अन्त लु तँ ढिलो न ढिलो भात खान्छस्, भाँडाकुँडा धुए भनेको त भाँडै धुनु पर्ने यहाँ आएर पो भन्दो रहेछ। अन्त त्यस्तो पो भएछ त यो त।
ल त ल, होइन भने
अँ बिहान रातिको कति बजी, 5 बजीको छ भने 5 बजीको पठाइदिन्छु।
काम छ। अब कोनि नि अन्त गाडीको स्ट्यान्डै तिमीहरूकोमा छ?
अब स्ट्यान्ड हाम्रोमा छ भने हाम्रो घरमा छ यहाँ स्ट्यान्ड चाहिँ
अनि अलि माथि छैन अनि?
छैन नि हाम्रो। अहिले त हामी त तल बस्छ
कहाँ?
रानी पुलको त्यहाँ नि।
रानीपुलको त्यहाँ?
अँ सामेल चाहिँ भित्र भाँडा माझ्नु पठाइरहेको छु अहिले मैले।
मलाई याद छ नि प्राय। कस्तो भयो? यहाँ?
सामेल छेउमा आएर आन्टी त्यो म भाँडा धोइसकेँ मैले अरे कि। आयो तिमीलाई कस्तो लाग्यो हाम्रो प्र्याङ्क?
कस्तो सिरियसली भनेको नि यसरी नि आमा, म त उयो के अरे भोलि घर आउँ भनेको, म त यहाँ आन्टीले त मलाई त बाहिर बाहिर मात्रै राम्रो गर्छ, भित्र त पुरा उयो गर्दो रहेछ, मलाई त कहीँ निस्केर जानु नि दिँदैन, भाँडाकुँडा मात्रै माझ्नु लाउँछ, काम मात्रै गर्नु लाउँछ, गाली मात्रै गर्छ, अन्त साँच्ची भनेको नि।
अनि तिमीलाई चाहिँ त्यस्तै लाग्यो मैले गाली गर्छ भाँडा मात्रै धुवाउँछ हो यस्तो गर्छ जस्तो लाग्यो?
मलाई त त्यस्तो त लागेन, यो प्रेमै हो चाहिँ भनेर अघिदेखि भन्दै थिएँ नि त, यहाँ भिडा हामी छौँ नि यहाँ, प्रेम गरेको यिनीहरूले भनेको नि।
अघि
पत्याएन नि हामीले, कहाँ पत्याउँछ?
विवाहले पनि पत्याइन पत्याइन। अनि
तिमीहरूको पराङ पराङ हो कि पयाङ हामीलाई याद थियो।
हो याद थियो, तिमीले पनि सिरियसै सोच्यौ नि एकछिन त, तिमीले पनि सिरियसै सोच्यौ नि एकछिन त।
सोच्दिनँ यिनीहरूले प्र्याङ्क चाहिँ गरेको भन्ने मलाई आतै एकताल पनि त्यसरी झुक्याएको थियो नि त मलाई। याद थियो नि, म तिमीहरूको आमा छोराको सबै याद थियो नि मलाई।
तर जे होस् यसले भाँडा चाहिँ धुन्छ है फेरि।
भाँडा त धुनै पर्यो नि अनि।
अँ त्यही त अन्त। ल ल ल ल हुन्छ, नेटवर्क नभएर घरिघरि झ्याप झ्याप जाँदैछ।
अब हामी चाहिँ
ल राखेको भनेको prank successful.
ल ल ल ल ओके,
Bye bye.
ल Bye bye.
र आजको प्र्याङ्क चाहिँ यति नै थियो हाम्रो होइन। र आमा पनि अब प्र्याङ्क भयो कि भएन
हतपत्त आमा हुँदैन, तर तैँले आन्टीले मलाई यसो गर्यो उसो गर्यो भन्दामा आमाले चाहिँ हतपत्त चाहिँ पत्याउँदैन किन।
पत्याउनु
तर यो घर आउँछु भन्दा चाहिँ बा आउने हो कि अब अस्ति नै 2-3 तारिकतिर के अरे आउनु भनेको थियो नि त है, त्यही कारणले गर्दाखेरि चाहिँ अन्त
आउनु होइन हौ, अब बस्न जति बस्छस् भन्दै थियो।
के ए त्यसो भने अन्त त 3 तारिक जान्छु भन्दै थिइस् त अस्ति हामी बर्मेकमा हुँदा त।
म त्यसै रेला गरेको नि त।
हेर्नु यसले पनि मसँग रेला गर्छ, 3 तारिक चाहिँ म जान्छु भन्दै थियो हो।
फेरि अस्ति भर्खरै फेरि मलाई खुसुक्कै 15 तारिकमा जान्छु ल पनि भन्यो हो। मैले चाहिँ अस्ति होमवर्कहरू छ भन्दाखेरि चाहिँ अन्त ल भनेको थिएँ नि त 3 तारिक, फेरि यतै नै गर्नु थालेको छ यसले होमवर्कहरू सबै। त्यसले गर्दाखेरि चाहिँ आजको प्र्याङ्क कस्तो भयो के भयो होइन, यसको प्लान थियो अलिअलि चाहिँ फेरि म यस्तो यस्तो भन्छु आमालाई, आन्टीले मलाई भाँडा धुवाउँछ, बाहिर जानु दिँदैन, यस्तो कराउँछ भन्ने प्लान चाहिँ यसको है।
तर आमाले यति साह्रो सिरियस चाहिँ लिएन है।
इन्ट्रेस्टिङ बनाउनु पर्छ आन्टी, इन्ट्रेस्टिङ बनाउनु पर्छ, म यस्तो भन्छु भन्ने चाहिँ उसको प्लान हो। त्यसले गर्दा आजको भिडियो कस्तो भयो के भयो है, तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। धन्यवाद, Bye bye.
Bye bye.